हेलो नमस्ते। एकदम टोकियोको एकदम बिजी, एकदम व्यस्त सहरमा छु म टोकियोमै। एकदम राम्रो रुल्स, एकदम डेभलप कन्ट्री। जो
भिडभाड बढ्न थाल्यो अब। तर आज यहाँ त छुट्टी हो कि आज यहाँ सोमबार।
यहाँबाट ए
आज आइतबार हो, तर आज यहाँ के छ भने यो सरकारी छुट्टी छ कि आज यहाँनिर।
त्यही भएर पनि मान्छे बढी। यस्तो बिल्डिङ, यो भुइँचालोले केही फरक पर्दैन नि यो बिल्डिङलाई।
अब
यस्तो सिसा सिसै सिसा छ यार।
भुइँचालो रहित बनाएको छ कि यहाँ होइन।
हो, यो बिल्डिङहरू यो लड्यो भने नि उठ्ने यस्तो स्प्रिङ छ भन्छ हो।
त्यस्तो ठुलै आयो भने त अब यो त त्यस्तो पनि फ्लेक्सिबली हुन्छ अरे क्या, त्यो सानोतिनो भुइँचालोले
फ्लेक्सिबल यत्रो यत्रो बिल्डिङहरू, बाफ्रे। अनि यस्तो
त्यो सानोतिनोले हुँदैन। अब त्यो ठुलै आयो भने त प्रकृतिसँग त कसले निकाल्नु सक्छ र होइन।
त्यही त नि। तर सकेसम्म हाम्रो नेपाल जस्तो ध्वस्त हुँदैन,
तर सकेसम्म त्यो यस्तो हो त, सकेसम्म यिनीहरूले चाहिँ अलिक च्यालेन्ज दिइरहेको छ कि प्रकृतिलाई, त्यस्तो अब घर बनाइरहेको छ कि यिनीहरूले सिस्टमहरू।
हाम्रो जस्तो ध्वस्त चाहिँ हुँदैन यहाँनिर, स्योरै हो, डेफिनेटली होइन।
अब कहाँ यो अब यहाँ त भुइँचालो छ भने बेसी आउनु ठाउँ नि यही हो, अनि धक्का त आइरहन्छ यहाँनिर।
ए आएको अस्ति क्या खतरा आइरहेको थियो होइन, 2-3 महिना अगाडि भेट्यो, थाहा पनि
2-3 महिना होइन, प्रायः डेली आइरहन्छ।
मैले त थाहै पाएन त।
त्यो अलिकति त्यो मुनि त्यो बिल्डिङ अलिकति हाम्रो त्यो जब बस्ने बिल्डिङ अलिक उ भएर क्या, त्यो अलिकति त्यहाँ गाडी अलिकति सानो भएर भन्नु, त्यो सानोमा त सानोतिनो भुइँचालो थाहा हुँदैन नि त होइन, प्रायः धक्का गइरहन्छ सानोतिनो त।
ए ए त्यही भएर मात्रै हो। संसारकै मान्छे छ है यहाँनिर। बिजनेस गर्न सबैभन्दा म्याक्सिमम् आउने टोकियोमै होइन सबैजना।
त्यही त होला त मेन। अब के अब नेपाल काठमाडौँ भन्दा पनि मेन यहाँ भयो घुम्ने ठाउँ यो चाहिँ अब बिजनेस यो अनि एरिया उ भनौँ न सिटी